भए जस्तो लाग्छ भनेर हजुरहरूलाई पनि डाउट लाग्छ होला। मेरो घर हो अनि मेरो घरमा
साग पकाइछि भन्नु।
सोधेको भए त जान्छस् कि जाँदैस्, एकचोटि सोधिस् मोडललाई होइन।
त्यो सोध्नु मात्रै।
ल देऊ देऊ। हेलो साथीहरू, गुड मर्निङ। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। सो आजको मेरो दिनहरू चाहिँ कसरी बित्छ भनेर म हजुरहरूलाई मेरो होल भिडियो आजको भ्लगमा हाल्न चाहन्छु, किनकि म अलिक दिन चाहिँ बिजी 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 भएर मेरो एकदम भ्लगहरू कम आइरहेको थियो, सर्ट्सहरू चाहिँ अलिअलि गइरहेको थियो। अनि के जस्तो लाग्छ भने मलाई साथीहरू, म चाहिँ केमा बिजी भएँ जस्तो लाग्छ भनेर हजुरहरूलाई पनि डाउट लाग्छ होला। म आफैलाई नि केमा बिजी हुन्छु भन्ने कुरा चाहिँ थाहा हुँदैन कि साथीहरू। हुनु चाहिँ हुँदो रहेछ, घर आइसके यो गर त्यो गर त्यो गर त्यो गर, तर आज चाहिँ स्पेसल डिस बन्दैछ मेरो घरमा, किनकि त्यो मेरो फेभरेट हो। अनि तराईमा बस्नेको सबैको प्रायः त्यो फेभरेट पनि हुनसक्छ। अनि त्यो चाहिँ मलाई आगोमै बनाएको मनपर्छ, त्यो पनि आफ्नै मम्मीको हातको। सो एकदम एक्साइटेड छु। Let's see साथीहरू, हामी आज के बनाउँदैछौँ भनेर अहिले थाहा पाउनु। साथीहरू, यो चाहिँ अदुवा र लसुनको पेस्ट हामी चाहिँ यसरी फ्रिजमा बनाएर राखिरहेको हुन्छौँ, किनकि भ्याइँदैन, मान्छेहरू आइरहनुहुन्छ, त्यही भएर हो। अनि अब यो पेस्टलाई हामी मसलासँग मिक्स गर्छौँ। मेरो चाहिँ फेभरेट दही पनि हो। अनि दही चाहिँ हाम्रो घरमा टुट्दैन प्रायः, फुपूको घरमा राँगा भैँसी छ। अनि त्यो भैँसी चाहिँ डेली दुध दुहेर पेस्ट बनाएर यसरी सरी यसरी डेली दुहेर दही बनाएर मेरो लागि राखिदिनुहुन्छ। मेरो फ्रिजको टुर चाहिँ यस्तो छ, यस्तो। सो अब यो पेस्टलाई दिन्छौँ, ठ्याक ठ्याक राख्ने। यति मात्र नभएर यसलाई हामी अब थोरै थोरै यो राख्ने। मम्मी के के राख्ने हो? बेसन पनि राख्ने हो? सो यसमा बेसन पनि राख्ने भनेर सोधिरहेको छु। अब म बेसन पनि हाल्छु है। मलाई त थाहा थियो, तर म पहिले पहिले चाहिँ बनाउँथेँ, अब चाहिँ म धेरै बाहिर बसेर मैले त सबै कुरो बिर्सिसकेको रहेछु क्या। के के लगाइ आइसक्नु भएको छ मैले बिगारेकोले गर्दा साथीहरू, मलाई खासै आउँदैन, त्यही भएर। नुन मैले अलिअलि हालिसकेको थिएँ, बेसन माथि छ।
ए तिनीहरू त त्यो पानी पो चलाउँदो रहेछ धाराको।
त्यो धाराकै पानी खान्थ्यो त के हुन्छ त पाक्ने चिजहरूमा त?
जेसुकै होस् उहाँ कल ए सिधै ऊबाट ल्याउनु, त्यो डढमा जमाएको पानी खानु।
भगवान, कलको पानी नै चाहियो रे भगवान। अनि हामी काठमाडौँवासीले त जहिले पनि के अरे पकाउनुको लागि त धाराको ट्याङ्कीकै पानी युज गर्छौँ त। के हो यो गाउँघरमा चाहिँ जे कुरा पनि अर्ग्यानिक चाहिने। ल बिजोग छ जिन्दगी। के भयो रिया? आइज। के गर्दैछ हाम्रो रिया? खै लुगा? लुगा खोइ? कसको लुगा हो यो? हँ? के म? तिमी के गर्ने? तिमी चाहिँ के गर्छौ? यसरी चाहिँ हो, देऊ न, यहाँ यसरी फुपूको देऊ त। यसरी हेर तिमी यहाँ यहाँ छेउ। मेरो खाना चाहिँ बसिसकेको छ। अब कसरी बनाउने भनेर तपाईँलाई म प्रोसेसहरू पनि देखाउँछु। अब हामी ढुङ्ग्री फुलाउने, रिया र म, फुपू र रिया ढुङ्ग्री फुलाउने। खै ढुङ्ग्री निकालौँ ढुङ्ग्री। रियालाई ढुङ्ग्री चाहियो बिहान बिहानै। कसलाई ढुङ्ग्री चाहियो भन त? कसलाई ढुङ्ग्री चाहियो? खै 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 ढुङ्ग्री निकाल्नुपर्छ। पख पख पख, यसो गर त, यता आऊ, यता आऊ। फुपूलाई डिस्टर्ब भयो। यति भए पुग्छ होइन रिया? ल यो पक्र, यो पक्र, हिँड नचक, यो नखानु है, फुलाउनु पर्छ है। ल हिँड हिँड हिँड, ल फुलाउनु कुद। कहाँ छ किचन? किचन कहाँ छ किचन? सो हामी ढुङ्ग्री फुलाउनु पुगिसकेको छौँ। ढुङ्ग्री लिएर हाम्रो रिया लडिसक्नु भएको छ। उठ लु, उठ लु, उठ। फुट्यो? यता देखा त कसरी फुट्यो? खोइ कहाँ फुट्यो? तिमीले फुटाएको? किन फुटायो? या के गर्ने भनिदेऊ ल। पाक गर्नु? एकछिन पख ल। के पाक गर्नु? यो के हो? बुवा कहाँ हुनुहुन्छ? फुपूको फोनमा। लन्डनको यहाँनिर ढुङ्ग्री रेडी भइसकेको छ। फुपूलाई बा, फुपूलाई माया नगर्ने? बुवा खै बुवा? फुपू खै तिम्रो फुपू? तिम्रो फुपू खै? फुपूको माया लाग्छ कि लाग्दैन रिया? हेलो, फुपूको माया लाग्छ कि लाग्दैन? लाग्छ? कति लाग्छ? धेरै। खै हाम्रो आमा? होइन होला तिम्रो आमा। आमा हो? कसको, मेरो कि तिम्रो? हँ?
तिम्रो।
तेरो कान्छी को नि त? कुन हो? उसको कान्छीहरू। रेडी भइसक्यो हाम्रो यो स्पेसल।
अब अलिकति उँभो बनाउनु पर्ने।
के को?
किनाको त्यो थोरै।
खिनाको? धुनी नदेऊ, ढुङ्ग्री नदेऊ। म आगो बाल्छु ल, एकचोटि हेर्छु। अब तेरो खाइदिने भयो ढुङ्ग्री कान्छीले। यहाँ यहीँ जा, यहाँ। आगो त बलिरहेछ। चोठेल। यो कसले तारिदिनु भयो? आमाले कि फुपूले? तार्नुपर्छ अब हामी। हजुर, अब तार्नुपर्छ हामी। मेरो घर हो, अनि मेरो घर यता हाम्रो किचन हो भने यता डाइनिङको लागि किचनकै डाइनिङ। अनि यो चाहिँ पहिली घर, त्यहाँ हाम्रो पसल छ सानो सानो। म गरिब भएर गरिब छु कि, अनि सुनको लाउनु सक्दिनँ, मैले यो लगाइरहेको छु। यो हात पनि बाङ्गो बाङ्गो छ हौ, छ्या। यो चाहिँ हाम्रो पसल। मलाई कस्तो भने पुरानो डिजाइनको डेकोरेसनहरू मनपर्छ नि, मैले यसरी यो राखेर यस्तो डेकोरेसन गरेछु। यता फुलहरू हाम्रो घरको, यो चाहिँ म आएर नयाँ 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 एड गरेँ। मलाई चाहिँ फुलहरूको धेरै सोख छ, यो नि मैले नै रोपेर गएको थिएँ पहिले नै। अब हाम्रो पछाडि कस्तो छ भने तपाईँलाई म साथीहरू म भिजिट गराउँछु मेरो हाम्रो पछाडि कस्तो छ आगो बाल्ने चुल्हाहरू। त्यो चाहिँ हाम्रो जाने बाटो, पछाडि गोठहरू छ। अनि पछाडि पनि मैले यसरी फुल रोप्दैछु, किनकि यिनीहरूलाई धेरै चाकर गर्नु पर्दैन नि त। कटिङ हानिसकेको छौँ। अनि हाम्रो यता चाहिँ गाई बाख्रा भैँसीको ठाउँ भयो। उता चाहिँ हाम्रो बाख्रा छ, यहाँ पर सुँगुर भैँसी। अनि यहाँनिर घाँस काटेर हामीले अलरेडी राखिसकेको छौँ। यो घाँस चाहिँ भाउजूले बिहानै गएर काटिसक्नु भएको थियो। त्यो चाहिँ मैले हिजो बेलुकातिर गएर काटेर आएको थिएँ। अनि मैले बिहानै उठेर यो चुल्हा पोतेको थिएँ। अनि अब हामी यसमा मस्त पकाउँछौँ, किनकि मलाई ग्यासको भन्दा पनि आगोकै मनपर्छ त्यो सब्जीहरू अर्ग्यानिक तरिकाले पकाएको। ग्यास चाहिँ छिटो र छिटोको लागि हो। अनि कुनै कुनै कुराहरू चाहिँ आगोकै मिठो हुन्छ क्या, जस्तै मासु लोकल कुखुराको, तर म खाँदिनँ। हुन चाहिँ हाम्रो किचन आगो बाल्ने किचनभित्र पनि छ। यहाँ चाहिँ सुँगुरको चारोहरू पकाउँछौँ हामी, यसरी पानीहरू राख्छौँ यो सुँगुरको चारो पकाउन। यहाँ पनि सानो चाहिँ छ हाम्रो किचन खाना बनाउने आगो बालेर। तर हामीलाई चाहिँ सजिलो केमा लाग्छ भने त्यहाँ बाहिरकै शीतल हावा खाँदै खाँदै। यो चाहिँ मेरो कोकु हुँदाखेरि कोकु बस्नुहुन्थ्यो यहाँनिर, राति राति चारो पकाउनुहुन्थ्यो। अनि हामी चाहिँ कोकु बितेपछि चाहिँ हामी चाहिँ बाहिर गर्छौँ। यो सबै मेरो घरमा राख्ने, कसको घरमा चाहिँ यसरी बनाएर राख्नुहुन्छ। हाम्रो घरमा चाहिँ पुरै यस्तो क्या, सबै पुरानो तरिकाले पुरानो तरिकाले। अनि घर चाहिँ आधी हाम्रो पुरानो तरिकाको छ भने आधी चाहिँ मोडर्न छ, किनकि अब हामी मोडर्न तरिकाको भयौँ भने हाम्रो मम्मी बुवा कोकोहरू चाहिँ पुरानो तरिकाको हो नि त, त्यही भएर पुरानो जमानाको हो। त्यही भएर हाम्रो चाहिँ कम्बिनेसन होम छ क्या साथीहरू, कम्बिनेसन होम। आगो बलिसकेको छ, हेर्नु सक्नुहुन्छ साथीहरू। मेरो ढङ्गले चाहिँ यत्तिकै हो पोत्न आउने, यसरी दाउरा सेकाउँदै राखेको अनि सजिलो हुन्छ पछिको लागि। म तपाईँहरूलाई मेरो पुरा घरको भिजिट गरिसकेपछि के गर्नु, म तपाईँलाई हाम्रो राँगा पनि देखाउँछु है साथीहरू, राँगा पनि। अनि राँगा चाहिँ यस्तो भइसकेको छ। म घरमा आएपछि त्यही हो, राँगाहरूलाई घाँस काट्ने, सुँगुर बाख्रा पाखा गरेरै ढिलो हुन्छ। अहिले चाहिँ हाम्रो राँगा फेरि यो कस्तो मिल्ने खालको छ, हान्दैन पनि हो यसले त हामीलाई, होइन? यो चाहिँ सानो राँगा मनु लागेछ। मैले खाएको मासु चाहिँ यस्तो लाग्नु नि, हामी चाहिँ मोटाको मोटाको, यो चाहिँ मोटाउँदैन खै। के भयो त्यो राँगामा? यता देखा त। ए त्यो ठुलो राँगा, यो पनि त्यस्तै सोझो छ। हाम्रो राँगाहरू सबै सोझो सोझो छ, त्यस्तो हान्दैन कसलाई पनि, होइन? हान्छस्? हान्दैन। यो सुँगुर चाहिँ हो कि एक नम्बरको छ। यो गधाहरू। भने नि।
गर्छ। यो सबभन्दा झन् फटाइ यही छ। दुईवटा दुईवटा छ हाम्रो। यो चाहिँ सोझो सोझै छ अलिक। यो कालोवाला त साथीहरू यसले त धुरुक्क रुवाउँछ, चारो दियो भने पल्टाइदिएको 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 छ चारोहरू। हाम्रो कञ्चन रेडी हुँदैछ साथीहरू। यो चाहिँ सानो आगोमा धिम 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 बनाउनु पर्छ। अनि हाम्रो मास्टर कुक
कालो धुरे पिँडालुको पत्ता
पत्ता
को कञ्चन के अरे इयर कञ्चन कि के पो भन्छ त, इयर कञ्चन।
चौधरीहरूले
आगो चाहिँ मरिसक्यो कञ्चन,
अब हालिदिन्छु थोरै थोरै आगो। यस्तो हाम्रो आगो कस्तो लिमिटै क्रस गरेर बल्छ, बल्दा नबल्दाखेरि बल्दैन,
त्यही त भइरहेछ त।
बिस्तारै बल्छ।
इयर कञ्चन
अब पाक्दैछ। कथिले बात करैची, बात नै करैची, हमको बात गर्ने नै आइची, त्यही भी हम बात करैची।
पिँडालुको पातको
चौधरी साथी देखैल ताकैची त ताकैची त देख देख के मरैची।
त्यही
बोल्नु न, तपाईँलाई आउँछ त चौधरी भाषा? साथीहरू मेरो मम्मीलाई चाहिँ चौधरी भाषा पुरा बोल्न आउँछ, मलाई चाहिँ आउँदैन। हुन्छ म तराईमै हुर्केको, छिमेकी पनि चौधरी। म चाहिँ के अरे न चौधरी बोल्न आउँछ, न राई भाषा बोल्न आउँछ, न मेरो नेपाली प्रश्न छ, न इङ्ग्लिस प्रश्न छ। म एकदम बेकारको मान्छे हो कि। यसरी पकाउँदैछौँ, हाम्रो कञ्चन तयार हुँदैछ।
इयर कञ्चन
खाइची। यहाँ पर चाहिँ हाम्रो पानी चाहिँ यहाँ सुँगुरको चारो
कञ्चन साग पकाइछि भन्छ।
कञ्चन साग पकाइची साथी, कञ्चन साग पकाइची देखैची ताक इधर ताक, त्यही त भन्छ नि, इधर ताक देखैची कि नै देखैची,
इधर होइन, इधर होइन, एनै
एने ताक एने ताक,
इधर भनेको त त्यो उतो भाषा।
हिन्दी हिन्दी एने ताक कञ्चन साग पकाइचे
कञ्चन साग रिनैची
रिनैची, कञ्चन साग रिनैची ताक। पाक्दैछ के, पाक्दैछ। ताकले आबै छी इधर, पुरै फ्यामिली भएछि इधर। यो ढुङ्ग्री खाइची रिया। यहाँ हेर्नु न हाम्रो कुकुर पनि कान्छी पनि लाइन लगेर आएछ खानुको लागि।
फुटाउनु
किन तपाईँहरू चाहिँ अन्डा लाउनु हुने?
उयोसमा क्या।
ए साथीहरू म यहाँ अन्डा लाउनु दिइरहेको छुइनँ किनकि म भेज हो। भेज पनि म अन्डा बोइल मात्र खान्छु, पकाएपछि चाहिँ
ब्रोइलरको चाहिँ न एके जति अरे भेज।
नन भेज। भेज यो चाहिँ नन भेज
उल्टो
त्यस्तो भन्छ के। यो चाहिँ भेज, यो चाहिँ भेज नन भेज हुन्छ।
त्यो खाने मेलो हो क्या त्यसो भन्नु भनेको।
कुखुराको चल्ला निस्किन्छ नि, त्यो चाहिँ निस्किँदैन नि त चल्ला, अनि त्यो चाहिँ नन भेज भयो।
त्यसलाई चाहिँ माछा मासु होइन।
अन्डा यहाँ छ।
अच्छा त्यो बर्तवालेले ए त्यो उहरूले खाने मेलो हो।
पसिनै पसिना भइसक्यो घामले।
ए लोकलको चाहिँ अन्डा खानुहुन्न?
मासु खाउँ
म खान्छु उसिनेर त जेको पनि खान्छु, तर म पकाएर चाहिँ खान्न के।
भने अब छुरी हालेको त्यहाँबाट अनि अन्डा खायो अनि ननभेज भन्यो।
त्यस्तो होइन है, म चाहिँ नन भेज भेज होइन कि, अन्डा नन भेज होइन कि भेज हो।
कसले चाहिँ भन्यो त्यो
तपाईँ मसँग विश्वास गर्नुहुन्छ?
त्यो मासु नखानेले खाने मेलो।
खान्छ। म चाहिँ पकाएको खाँदिनँ कि, पकाएको चाहिँ खाँदिनँ, उसिनेको मात्रै खान्छु।
अन्डा चौधरी जस्तै भएछ। अन्डा
यो त अफ्रिकनमा त हुन्छ नि, के अरे आन्द्रा तानिरहेको भिडियो बनाउँछ नि बच्चाहरूले,
मलाई त त्यो
अन्डा
त्यही अन्डा के अरे आन्द्रा यसरी तानिरहेको हुन्छ नि हाम्रो।
खालि आन्द्रै
ऊ त रियालाई पनि के अरे मासु खुवाएर तनाइराख्नु पर्छ, मासु र अन्डा भनेपछि मर्नु खोज्छ।
ए मुकबाङ गर।
यसको चाहिँ मुखबाङ।
कस्तो त्यो सुँगुर
आज चाहिँ हामी सबै आज
मजाले तान्छ त।
फेरि तिनीहरूले मासु चाहिँ खाएको देखिँदैन, ए खालि त्यो आन्द्रा मात्रै लगाइदिन्छ।
त्यो त भिडियोको लागि हो के। चाहिँ साथीहरू मेरो खरायोलाई घाँस लाउने बेला भइसकेको छ, अनि म चाहिँ घाँस लिनु जाँदैछु। घाँस चाहिँ म फुलको पातहरू दिन्छु क्या। अनि मैले योभन्दा अगाडि नै भनिसकेको छु नि त मेरो सर्ट भिडियोहरूमा, मलाई यो ह्याटले चाहिँ छोड्दैन, अलिअलि घाम भयो कि ह्याट चाहिहाल्छ। अनि मेरो खरायोको फेभरेट खाना चाहिँ यो हो। यसको चाहिँ फुल यस्तो राम्रो हुन्छ, अनि फुल भए पनि यो पातहरू चाहिँ हामी हालिदिन्छौँ कि खरायोलाई। खरायो चाहिँ मेरो हो कि मेरो, मैले मायाले पालेको यस्तो हुन्छ खरायोलाई दिने घाँस। हामीले त धानबारी सबै लडेको छ, के गर्नु नि अब यो धान सबै कुन्छ पानी पर्दियो भने, पानी परेन भने त त्यही पनि ठिकै हो। ल हरियो भइसक्यो। हामी रस लाएर माछा जस्तो तान्ने अनि लिएर यसरी पकाउने। किचनको हालत भएको छ। रिया मोटर चलाउनु भएको भइहाल्छ नि। रिया फुपूले त ब्रसै गर्नु भएको छैन। देऊ फुपूलाई, देऊ फुपूलाई। ब पानी चलाइदिनु, पानी चलाइदिनु। ल आइज बोक्न आइज, आइज। हुन् हुन् हुन्। ब्रस गर, यसो गर, यसो यसो। आऊ रिया, रिया, कसको घर हो यो? कसको घर हो यो? तिम्रो हो कि मेरो? फुपूको घर होइन? बाको घर कि फुपूको घर? फुपूको के हो यहाँको? फुपूको के हो? फुपूको घर हो कि बाको घर हो? मेरो घर हो? होइन, मेरो घर हो। मेरो बुवाको घर हो, फुपूको होइन र? आऊ वहाँबाट आऊ, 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 आऊ। अरे फुपूलाई माया गर त यहाँ, लु फुपूलाई माया गर त। आऊ, फुपूलाई कसले माया गर्छ? कसले माया गर्छ यहाँ? कसले माया गर्छ यहाँ? नगर्ने फुपूलाई माया? अनि ढुङ्ग्री कसले फुलाइदिनुहुन्छ? कसले फुलाइदिनुहुन्छ ढुङ्ग्री? माया गरेन भने त ढुङ्ग्री त मैले बिर्सेँ। कस्तो हुन्छ ढुङ्ग्री? छिटो आऊ, माया गर्न आऊ, छिटो छिटो लु लु माया गर्न आइहाल। ढुङ्ग्री हो भने माया गरिहाल्छ रियाले मलाई। नखाने ढुङ्ग्री तारेर यहाँ आऊ, यहाँ आऊ। बस्ने ठाउँ फेभरेट लाग्छ यहाँ बस्दाखेरि चाहिँ कस्तो शीतल पिसवाला भाइब पाउँछ क्या नेचरले, नेचरवाला। किनकि यो सबै नेचरै टाइपको छ नि त। अब योहरू पनि हेर्दाखेरि यो छ, यो चाहिँ बुवाको भाग, यहाँ सानो नानीको, हाम्रो पनि त्यो कम भयो बुवालाई थोरै, हामी पनि खाउँ है। भयो भयो। भिडियोमा त अत्तालिएर तर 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 काम्नु हुँदो रहेछ। ढङ्ग के भन्नु हुँदै थियो अरे अघि भन्नु त, के भन्नु हुँदै थियो अरे?
हजुर,
ढङ्ग धेरै भएको मान्छे
ढङ्ग बेसी छ।
एक्लै गर्दा चाहिँ गर्नुहुन्छ, लास्टमा के अरे भिडियो गर्नु पऱ्यो है भन्यो भने त तर कामेर भ्ल्याट्ट ढाल्नुहुन्छ।
झनै दही र तरकारी खाना है।
खाना चाहिँ हामी बाहिर खाने गर्छौँ। फोन कसले गरिरहेको छ? त्यसले हेलो हेलो गरिरहेको छ। हेलो, को बोल्नु भएको? को बोल्नु भएको? त्यो अरू सब्जी मासु होइन, अरू सब्जी चाहिएन। सुनिए मेरो दुनियाँ सारा। पिरो हुँदैन रिया तिमीलाई? पिरो हुँदैन? यहाँ फुपूलाई thank you भन्।
अझै हेर्दैछु कोही कहाँ एउटा टाटा छुर्पी ल्याइदिएको थियो।
यो साले घुमेर आएको अरे, अनि यसले लिएको अरे कोसेली।
चुप लाग्यो, कस्तो जे पनि उसलाई चाहिँ फेरि बनाइहाल्नुपर्छ त्यहाँ।
के के ल्याइदिछ अरे?
ला कहाँ हो
तर यस्तो हुँदो रहेछ कि मासालेहरू के अरे बोयफ्रेन्ड भेट्यो भने त एकचोटि पनि सोधेन नि।
होइन जान्छु भन्नुपर्छ नि त, होइन जान्छु।
होइन सोधेको भए त जान्छस् कि जान्छस्, एकचोटि सोधिस्।
त्यो सोध्नु मात्रको दुःख किन? म त जान्तिस् केमा जान्तिस् त?
म जान्थेँ होला तैँले एकचोटि सोधेको भए। म जसरी पनि म्यानेज गरौँ त, नभने के साले।
दिदी पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो। दिदीले मलाई गाली, दिदीले ए कस्तो कालो कालो
तिमी केमा बाइकमा गएको? निशा, मेरो त दाँतले हुँदैन, तिमी निकाल।
के
धन्यवाद।
अरे
दाँतले जे होस् गरेछ।
लाग्यो मलाई त कस्तो लाग्यो।
चक्लेट देऊ मामुलाई, दाता त्यो त खानुहुन्छ।
त्यो दिदीले पनि क्या, त्यो उसकै दिदीले भन्नु पर्दैन मलाई चाहिँ, म पनि त्यो दिदी जान्नुहुन्थ्यो होला बरु होइन भाइले
तिमीलाई मामुलाई देऊ त।
अनि तिमी बाइकमा गएको?
यसको। हामी त बाइकमा गएको, तर त्यो भाइ पनि जान्थ्यो बाइकमा, हामी धेरै
ए,
यो पनि
जान्थ्यौँ।
बोयफ्रेन्डसँग जाँदाखेरि अरूलाई सोध्नु हुँदैन कि, डिस्टर्ब हुन्छ नि।
नखाने रे।
होइन सोध्नुपर्छ, सोध्न त जाँदैनन् भनेर हो कि जाँदैन नि तिनीहरू खासै।
नटोक्ने बोयफ्रेन्ड नभएको चाहिँ म मात्रै हो कि म चाहिँ घुम्न।
चुप लाग, मेरो बोयफ्रेन्ड ल्याइदिएको जुत्ती होइन यहाँ कस्तो राम्रो लाग्यो।
खोइ देखा त, देखा त कसले ल्याइदिएको अरे?
उजा मलाई कस्तो मन परेर ल्याइरहेको अस्ति, चुप लागेँ नभन्नु।
भगवान्,
खै निशा, त्यो सुनको हो औँठी?
के मेरो औँठी थियो पहिलेदेखि नै, मैले बनाएको फेरि यसलाई
औँठी कस्तो राम्रो खोल्यौ त, यसलाई हेर्नु कस्तो।
एक आना थपेर बनाएको फेरि अस्ति भर्खर, सानो भएर क्या 3 आनाको त हामीले बनाएको जस्तो औँठी।
देखा त यहाँ मेरो पनि सुनको औँठी देखाऊँ।
ल ओरिजिनल सुन 24 क्यारेट, यता खोइ सुनतिर देखेकै छैन, 24 क्यारेट खुलेको देख्छ फेरि।
मेरो पनि सुनकै औँठी हो, ओरिजिनल। ल सुन।
24 क्यारेट गोल्ड।
अनि फेरि यो हातले बनाइदिएको के त्यो मान्छेले, एक आना थपेर ठुलो भएको छ है अहिले त,
सो यो चाहिँ मेरो घर। आज हामी टिकटक खतरा खतरा बनाउने भनेर आएको होइन।
अझ ठिक्कको छ।
हराएको पनि छैन नि अहिले त। अलिक त्यो त म त लाउँदिनँ थिएँ त, अनि
तैँले के के बोकेर आइस अरे?
3 आनाको त हातैमा हराइदिन्छ क्या।
सबै थोक मम्मीको चप्पल बाहेक।
अहिले मम्मीको लुगाहरू यति धेरै बोकेर आएछ कि आज हामी टिकटक बनाउने।
यो लगाइसकेको थिएँ पनि म 60 लाग्ला हामी त तेरो कुर्ता छैन होइन? मेरो त कुर्ता त धेरै थियो, लाग्छ भएको लगाएको भए त अहिले। तर म
कुर्ती त लाउँदिनँ म, कुर्ती त खासै लाउँदिनँ म।
त कुर्ता धेरै लाउँछु आजकल त, यता यता के के भयो भने लगाइहाल्छु।
दसैँमा लगाएको कुर्ता राम्रो छ।
तर पो बोयफ्रेन्ड छ त, तँलाई कुर्ता लाउनु पर्छ हुन्छ।
होइन लाउँथेँ भने टिकटकमा आउनु त ल्याइदिन्थेँ नि त म, एकचोटि त लगाएको थिएँ त।
मेरो बोयफ्रेन्ड छैन, म त हाफ प्यान्ट लाएर हिँड्छु।
यहाँ घडी
हाफ प्यान्ट पनि नलाइ हिँड्दा पनि फरक पर्दैन।
यो घडी सागरले ल्याइदिएको यार, फुइली पो छ।
त्यतिकै त नहिँड्नु मलाई।
भगवान्, टिकटक बनाउनु भनेर आएको, यहाँ म एउटा क्यामेराम्यान भएँ, लडी मर्दै डाइरेक्टर चियाइराख्नु भएको छ
डाइरेक्टर छायाङ्कनहरू डिरेक्टर
सबैजना हो।
मोडल यहाँ देखाउनु मोडललाई।
भगवान्, मोडल यता यहाँ मोडलको यस्तो छ पारा। एउटा क्यामेराम्यान म, यता मेन डाइरेक्टर उहाँ कट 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 गर्नुलाई यो उहाँ आउनु भएन भने कट कटै हुँदैन होइन?
हो।
भन हो। बाई गर्दैछ फुपूलाई, बाई बाई।
ल बाई क्या।
आउनु हुँदैछ उहाँ भएन भने हाम्रो यहाँनिर केही मिल्दैन। उहाँ आउनु भएन भने हाम्रो यहाँ टिकटकै हुँदैन। लड्नु भयो उहाँ। क्यामेराम्यान डाइरेक्टर साहेब मोडललाई घाम भयो भनेर उहाँले छाता लिएर आउनुभएको। त्यो छाता कसलाई? कसलाई छाता? मोडललाई होइन? ल देऊ देऊ। अँ
Thank you. अब राखेर आउनु ल, फेरि यहाँ फोटो खिच्नुपर्छ। ल
छाता ओढ्नु भएन मोडल। डाइरेक्टर यता हेरिस्यो, यता हेरिस्यो। अँ हजुर बिना त यहाँनिर क्यामेराम्यानलाई गाह्रो भइरहेको थियो, हजुर चाहिँ आउनै पर्छ। भगवान् भगवान्, भदैनी हुनुमा बेफाइदा पनि छ फाइदा पनि छ। उसले मलाई यत्तिकै छोड्छ होइन, अनि अहिले चाहिँ ऊ केही गर्नु पऱ्यो भने चाहिँ आएको आएकै गर्छ।
यो त कालो हालिदिन्छु फेरि, आफ्नै छैन।
यता उति यसो उसो गर्दा गर्दै रात परिसक्यो। आजको हाम्रो पनि दिनहरू यसरी बित्दै।
यहाँ पाक पाक गर्ने अनि गर्दैन।
हाम्रो पुरी पनि रेडी भइसकेको छ। बेलुकाको डिनरमा पुरी तरकारी। आज जागर चलाएको छौँ हामीले। ल्या धेरै जागर चोरेर ड्याङ्गै डढी पठाएछ।
नगर न, ले त मलाई कुटेको कुटै गर्यो त बाबा।